सडकमा, सदनमा, सामाजिक सञ्जालदेखि सत्ता सहयात्रीकै बीचमा पनि लगातार आलोचना खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अपराधीहरूबाट घेरिएको बयान दिएका छन्। आफूले राम्रो काम गरिरहेको तर राम्रो काम गर्नेलाई पनि अपराधीले अहिले घेराबन्दी गरिरहेको आरोप उनले लगाएका छन्। साथै उनले आफ्नै दलका साथीहरूले पनि आरोप लगाउन थालेको भन्दै दुःख मनाउ पनि गरेका छन्। कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अपराधीले राम्रो काम गर्नेलाई घेराबन्दी गरिरहेका छन्, विरोधीहरूले संगठित गर्छन्, हाम्रै साथीहरूलाई पनि कतै त्यसै विरोध भएको त होइन होला नि भन्ने परेको छ। त्यो भ्रममा हाम्रै केही साथीहरू सामेल भएको पाइएको छ। विभिन्न प्रकारका वैदेशिक शक्तिहरूले हाम्रो पार्टीलाई समर्थन गरेका छैनन्। त्यसैबेला हाम्रो नेतृत्वले गलत त गरेनन् भन्ने परेको छ। आलोचनाको तारो भइरहेको छ, आलोचनाको तारो नहुने नेता खोज्नुपर्छ कि भन्ने परेको छ, ओलीको भनाइ थियो। उनले आफूले सम्झौता गर्ने हो भने एक महिनामै हाइ हाइ हुने पनि बताएका छन्। जेठ महिनाभित्रै हाइ हाइ हुन सकिन्छ, मैले गति छाडे भन्ने हो भने हाइ हाइ भइन्छ, उनको भनाइ थियो। यस्तै हुनुपर्छ नि भन्छन्, तर हाम्रो पथ त्यस्तो होइन। ओलीले पार्टीभित्रैबाट विरोधीलाई सहयोग पुग्ने गरी बोल्ने गरेको भन्दै आपत्ति पनि जनाए। विभिन्न प्रकारको वैदेशिक शक्तिहरूले एमालेलाई समर्थन नगरेको पनि उनले बताए। आफ्नै पार्टीका नेताहरूमाथि पनि ओलीले असन्तुष्टि पोखिरहँदा यता महासचिव शङ्कर पोखरेलले भने आफ्नो पार्टी र नेतृत्वका विरुद्ध चौतर्फी हमला भइरहेको टिप्पणी गरे। महासचिव पोखरेलले भने सामाजिक सञ्जालका माध्यमबाट नकारात्मकता फैलाउने प्रयास भइरहेको छ। उनले पार्टीका आधिकारिक सूचनालाई सम्प्रेषण गरेर यो चुनौतीको सामना गर्न पनि नेता कार्यकर्तालाई आग्रह गरेका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्षले आफूलाई घेरा हाल्ने अपराधी को हुन् भन्ने बारेमा भने केही खुलाएका छैनन्, तर अहिले उनको सबैभन्दा बढी आलोचना माओवादी केन्द्र लगायतले गरिरहेको छ। यस्तै भारतले ओली सरकारलाई नरुचाएको प्रधानमन्त्री स्तरमा हुन नसकेको द्विपक्षीय भ्रमणले पनि पुष्टि गरेको छ। यस्तै प्रधानमन्त्री ओलीले शिक्षा मन्त्रीबाट विद्या भट्टराईको राजीनामाबारे मिडियाले योजनाबद्ध रूपमा समाचार लेखेको भन्दै आक्रोश व्यक्त गरेका छन्। शिक्षा मन्त्रीले स्वास्थ्यका कारण काम गर्न सक्नु भएन, मेरो विरुद्ध मैले असहयोग गरेको भनेर सबै मिडियाका हेडलाइन छन्, उनले भनेका छन्। एकै ठाउँ बसेर लेखे जस्तो टेलिफोन गरेर सबैले योजनाबद्ध ढंगले लेखेका छन्। यता आज पनि प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली एक दिन पनि सरकारमा बस्न नहुने बताएका छन्। उनले देशको अवस्था निकै चुनौतीपूर्ण रहेको बताउँदै केपी शर्मा ओली नेतृत्वको सरकारको जन्म नै असंवैधानिक तरिकाले भएको बताए। देशको स्थिति चुनौतीपूर्ण छ, एमाले र केपी ओली नेतृत्वको सरकारको जन्म नै अलोकतान्त्रिक र असंवैधानिक छ भनेका छौँ। यसले गर्ने भनेको भ्रष्टाचारीको रक्षा नै हो, उनले भने। उनले राम्रो काम गर्नेको तेजबोध गर्ने र आफ्नो लागि लागि पर्नेलाई जसरी पनि जोगाउने नै यो सरकारको काम भएको बताए। उनले यो सरकारका गलत काम हजारौं भएकाले राख्न नमिल्ने पनि बताए। आजकै दिनमा सरकार साँच्चै भन्ने हो भने एक दिन पनि नेतृत्वमा बस्ने हैसियत गुमाइसकेको छ। उनले काठमाडौँमा भएको एक कार्यक्रममा सम्बोधन गर्दै भने दुई सातादेखि शिक्षक सडकमा छन्, शिक्षकलाई अपमानित गर्ने र गाली गर्ने बाहेक केही भएन। त्योभन्दा ठूलो अपमान के हुन्छ? वार्ता गर्ने भन्दा प्रधानमन्त्रीले शिक्षकलाई अपमान गर्न थाले, त्यसैले अब एक दिन पनि सरकारको नेतृत्वमा बस्न मिल्दैन। ओली नेतृत्वको सरकार भ्रष्टाचारीको रक्षा र राम्रो काम गर्नेहरूको तेजबोध गर्नका लागि लागि परेको आरोप लगाए। यस्तै पार्टीकी शिक्षा मन्त्रीले राजीनामा दिनु परेको भन्दै उनले यसबाट सरकार गैर जिम्मेवार रहेको नयाँ प्रमाण पेश भएको पनि दावी गरे। यता नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेकपा माओवादी केन्द्र सत्ताको लोभबाट बाहिर निस्कन नसकेको आरोप लगाएका छन्। उनले माओवादी अहिलेको सरकार हटाएर कांग्रेस नेतृत्वको सरकार बनोस् भन्ने पक्षमा रहेको पनि बताए। उनले कांग्रेसको अहिलेको नेतृत्व आएर देशका सबै समस्या समाधान हुन्छन् भन्दै प्रश्न गरे। उनले कांग्रेस लायक पार्टी नभएको आरोप लगाए। माओवादीले गणतन्त्र आफूले ल्याएको र यसको भोग पनि आफैले गर्नुपर्ने पाउनुपर्ने तर्क गर्दै हिँडिरहेको भन्दै यसबाट देश बन्न नसक्ने पनि जिकिर गरे। उनले प्रधानमन्त्रीको विरुद्धमा अहिले देशभर नै नारा लागिरहेको भन्दै जनतामा विश्वास नरहेको जिकिर गरे। त्यसको जवाफमा वैशाख 11 गते जनसागर उतार्ने कुरा गर्नु दुखद भएको बताए। उनले प्रदर्शनमा आउनेहरूले I love you KP बा नभई क्रान्तिको हिसाब माग्नुपर्ने बताए। उनले भने मैले पटक पटक भन्ने गरेको छु, कांग्रेस पार्टी भनेको न लायक पार्टी हो न नालायक पार्टी हो। त्यो अरू नालायक भयो भने लायक भएर देखिन्छ, अरू लायक भयो भने त्यसको महत्व नै रहँदैन। अर्को एउटा क्रान्तिकारी हाम्रो सहयात्री पार्टी छ नेकपा माओवादी केन्द्र, माओवाद भनेर नाम राखेको छ। के हो माओवाद व्याख्या पनि गर्न सक्दैन, किन राखेको थाहा छैन। लुकिङ लन्डन टकिङ टोकियो, माओवाद भनेको यता हेरेर उता कुरा गर्ने। सिद्धान्त कता हो थाहा छैन, के सन्दर्भमा छ। माओवादबाट हेर्दा समाज भूराजनीति के कता देखिन्छ, अर्कै देखिन्छ। यस्तो सिद्धान्त लिएर हिँडेको छ, त्यसैले क्रान्ति गर्न सक्दैन। उनले अगाडि भने त्यसैले यस्तै गर्दछ, हाम्रा बलमा गणतन्त्र आयो, गणतन्त्र हामीले ल्याएको हो, यो हामीले ल्याएको हो, त्यसैले यसको भोग पनि हामीले गर्न पाउनुपर्छ। तर्क प्रणाली यही हो। मधेस यात्रामा छ, आँखा काठमाडौँमा छ।
अहिले यो सरकार गएर कांग्रेस आओस् भन्छ, साँच्चै अहिलेको कांग्रेस नेतृत्वको सरकार बनेर यो समस्या समाधान हुने हो? एउटा जिम्मेवार मान्छेले बोल्दा यस्तो भन्छ। महासचिव भुसालले देश डुबिरहे पनि दलाल पुँजीपतिहरू फाइदामा रहेको बताए। उनले नेता सफल तर देश असफल भइरहेको अवस्था रहेको पनि जिकिर गरेका छन्।